विश्वविद्यालयको छैटौँ दीक्षान्त समारोह 2083 असाढ 12 गते हुँदै।
डाक्टर तुलसी कुमारी शर्मा भनौँ होइन, यत्रो मेहनतले उहाँले पिएचडी गर्नुभएको छ। अनि उहाँ चाहिँ पहिलो महिला पनि भनौँ न होइन, पहिलो पिएचडी गर्ने महिला हाम्रो सुदूरपश्चिम विश्वविद्यालयदेखि। त उहाँ पनि भोलि उहाँ आउनु पनि हुँदैछ, एकदम खुसीको कुरा। यो छैटौँ हाम्रो सुदूरपश्चिम विश्वविद्यालयको छैटौँ दीक्षान्त समारोह सम्बन्धी केही तथ्यपरक सूचनाहरू म हजुरको समक्ष पेश गर्न अनुमति चाहन्छु। सर्वप्रथम त हाम्रो यो 2083 साल असार महिनाको 12 गते सुदूरपश्चिम विश्वविद्यालयको छैटौँ दीक्षान्त समारोहको आयोजना हुन गइरहेको छ। अनि यस दीक्षान्त समारोहमा हामीले यो सुदूरपश्चिम विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले नाइन्थ ग्रेस लिस्ट, नौौँ ग्रेस लिस्ट हामीले प्रस्तुत गरेका छौँ, जुन भोलि बस्ने सेनेटमा पारित हुनेछ। अब यो नाइन्थ ग्रेस लिस्ट पारित भएपछि त्यसपछिको कार्यक्रममा चाहिँ फेरि हाम्रो यता शिक्षा मन्त्रीज्यूको आउने कुरा छ। अनि उहाँद्वारा विद्यार्थीहरू दीक्षित हुनेछन् र त्यसपछि हाम्रो जो मेडल विनर विद्यार्थीहरू छन्, पदक पाउने विद्यार्थीहरू छन्, उहाँहरूले मञ्चमा पदक प्राप्त गर्नुहुनेछ। अब यस कार्यक्रमलाई एकदमै सफल बनाउनका लागि हामीले केही तयारीहरू गरेका छौँ। ती तयारीको सन्दर्भमा सर्वप्रथम त हाम्रो एउटा मूल आयोजक समितिको गठन गरिएको छ। यस मूल आयोजक समितिको अध्यक्ष चाहिँ हाम्रो आदरणीय रजिस्ट्रार सर हुनुहुन्छ, सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार अहिले हाम्रो प्राडा गोविन्द सिंह विष्ट सर। अनि त्यसको उपाध्यक्ष चाहिँ परीक्षा नियन्त्रक हुने गरेको छ। अनि हाम्रो आदरणीय भिसी सरको चाहिँ यो मूल आयोजक समितिमा उहाँको चाहिँ प्रमुख आतिथ्य हुन्छ। अनि साथै यसका सदस्यहरू चाहिँ सबै संकायका डिन सरहरू, अनि सबै निकायका हाम्रो के अरे हाम्रा डाइरेक्टर सरहरू, अनि हाम्रो परीक्षा बोर्डका सदस्य सरहरू र हाम्रा केही हामीलाई एकदमै सहयोग गर्ने कर्मचारी मित्रहरू मिलाएर हामीले एउटा मूल आयोजक समितिको गठन गरेका छौँ। अनि यस मूल आयोजक समिति अन्तर्गत विभिन्न उपसमितिहरू रहेका छन्, जसले आफ्नो होइन कामहरूलाई एकदमै कुशलताको साथमा अगाडि बढाइरहनु भएको छ। अनि यस उपसमितिहरूमा एउटा छ हाम्रो प्रकाशन उपसमिति, जसको संयोजक स्वयं हाम्रो डाइरेक्टर प्राडा हरिश्चन्द्र भट्ट सर हुनुहुन्छ। त्यस्तै हाम्रो समारोह स्थल तयारी उपसमिति छ, उहाँहरूले तपाईँले बाहिर आउँदाखेरि हेरिसक्नुभयो होला, सम्पूर्ण समारोह स्थलको जिम्मा लिनुभएको छ। अनि त्यस्तै हाम्रो एउटा गाउन स्कार्फ वितरण तथा फिर्ता अनि प्रमाणपत्र व्यवस्थापन उपसमिति छ। यसमा हाम्रो परीक्षा नियन्त्रण कार्यालयका सबै कर्मचारीहरूले यसमा सहयोग गरिरहनु भएको छ। यो एकदमै अप्ठ्यारो काम हुन्छ, विभिन्न ठाउँबाट विद्यार्थीहरू आउँछन् होइन, उहाँहरूले फर्म भर्नुभएको हुन्छ। हाम्रो फर्महरू अनलाइन नै भराउने गरेका छौँ हामीले, विद्यार्थीहरूले फर्म भर्नुहुन्छ अनि त्यो फर्महरू हामीले यहाँ फेरि कलेक्ट गर्छौँ। उहाँहरू आउनुहुन्छ, आफ्नो आफ्नो फोटो लिएर आउनुहुन्छ, अनि हामीले उनको एउटा फोटो राख्छौँ। त्यसपछि त्यो फोटोहरूलाई हामीले उहाँहरूको कन्भोकेसन सर्टिफिकेटमा टाँस्छौँ। त्यसमा हामीले त्यो पानी छाप भन्ने स्ट्याम्प हुन्छ नि, त्यो स्ट्याम्प लगाउँछौँ, त्यसको तयारी गर्छौँ हामी। अनि त्यसपछि हाम्रो यो दोस्रो उपसमिति रहेको छ आमन्त्रण पत्र ब्याज प्रचार प्रसार सम्बन्धी उपसमिति, त्यसको संयोजक पनि स्वयं हाम्रो प्राडा हरिश्चन्द्र भट्ट सर हुनुहुन्छ। अनि त्यस्तै गरी हाम्रो एउटा बसाई व्यवस्थापन उपसमिति हुनुहुन्छ, यसको संयोजक चाहिँ हाम्रो सेन्ट्रल क्याम्पसका प्रिन्सिपल सर हुनुहुन्छ, हाम्रो प्रोफेसर कुम्भबहादुर चन्द सर। अनि केन्द्रीय क्याम्पसका सबै केन्द्रीय विभागका एचओडी सरहरू चाहिँ त्यसका सदस्य सर हुनुहुन्छ। उहाँ सबैजनाले हामीलाई यो बसाइ व्यवस्थापनमा धेरै सहयोग पुर्याइरहनु भएको छ। आज पनि सबैजनाले बाहिर आएर पटक पटक यताउता घुमेर सबै अनुगमन गरेर अनि कति कुन फ्याकल्टीका कति विद्यार्थी बस्ने हुन्, कसरी बस्ने हुन्, सबैलाई होइन कम्फर्टेबल हुने कि होइन, सबैको लागि कुर्सीहरू छ कि छैन, सबैलाई पुग्ने गरी छ कि छैन, सबैको उहाँहरूले सुनिश्चित गरिरहनु भएको छ। त्यस्तै गरी हाम्रो अन्तिम उपसमिति रहेको छ आन्तरिक व्यवस्थापन तथा अनुगमन उपसमिति होइन। अब मैले जस्तो तपाईँलाई भने सबै उपसमितिका संयोजक र सदस्यहरूले एकदम मेहनतको साथमा होइन आफ्नो पुरै डेडिकेटेड भएर यो छैटौँ दीक्षान्त समारोहलाई सफल पार्नमा लागिरहनु भएको छ। अनि त्यो सबै संयोजक र सदस्यहरूलाई हामीले पटक पटक होइन हामी धन्यवाद दिन चाहन्छौँ। अनि भोलिको उहाँहरूको सहयोगले गर्दाखेरि भोलिको हाम्रो दीक्षान्त समारोह अत्यन्तै सफल रहनेछ भन्ने हामीले आशा लिएका छौँ। अब दीक्षान्त समारोहमा अघि सरले भन्नुभयो जस्तै हाम्रो यसपालिको यो जुन ग्रेस लिस्ट हो त्यो नाइन्थ ग्रेस लिस्ट हो। अनि यो नाइन्थ ग्रेस लिस्टमा टोटल विद्यार्थी सङ्ख्या रहेको छ 2489, 2489।
89।
अनि यसमध्ये ह्युम्यानिटिज एन्ड सोसल साइन्सेसतर्फ चाहिँ 507 विद्यार्थी रहेका छन्। अनि म्यानेजमेन्टतर्फ यो सबै हो, ब्याचलर, मास्टर सबै प्रोग्रामहरू, एमबिए, एमबिएस, बिबिए, बिबिएस सबै मिलाएर हो। म्यानेजमेन्टतर्फ 782, 782 विद्यार्थी रहेका छन्। त्यस्तै गरी हाम्रो फ्याकल्टी अफ एजुकेसनतर्फ यो एमफिल, एमएड, बिएड सबै गरेर 890, सबैभन्दा बढी भनौँ न, 890 विद्यार्थी रहेका छन् हाम्रो एजुकेसन फ्याकल्टीका। अनि साइन्स एन्ड टेक्नोलोजीतर्फ, जसमा हाम्रो बिएससी जेनरल साइन्स र सिएसआइटी दुइटै आउँछ, त्यहाँ चाहिँ हाम्रो 86, 86वटा विद्यार्थी रहेका छन्। त्यस्तै गरी हाम्रो फ्याकल्टी अफ इन्जिनियरिङतर्फ यसमा हाम्रो यो सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ र Masters of Science in Construction Project Management, यो तिनवटा प्रोग्रामका विद्यार्थीहरू छन्, 122जना कुल मिलाएर रहेका छन्। अनि त्यस्तै गरेर हाम्रो एग्रिकल्चर साइन्स संकायतर्फ चाहिँ 102जना विद्यार्थीहरू यसपालिको नौौँ ग्रेस लिस्टमा पढ्न सफल हुनुभएको छ। अब यी 2400, 2489 विद्यार्थीमध्ये हाम्रो यो कार्यक्रममा सहभागी हुनका लागि चाहिँ 767जना, 767जना विद्यार्थीले आवेदन दिनुभएको छ। अनि उहाँहरूको आवेदन सबै क्लियर भइसकेको छ। अनि उहाँहरू मात्रै होइन कि उहाँको अभिभावकहरूले पनि एकदमै इच्छा जाहेर गरेर त्यसपछि अब हामीले अभिभावक कति आउने, के आउने, हामीलाई पनि त्यो व्यवस्थापन गर्न सजिलो होस् भनेर हामीले अभिभावकहरूको पनि फर्म भर्नुहोस् भन्यो। अनि एकदम खुसीको साथमा स्वेच्छाले उहाँहरूले पनि फर्म भर्नुभयो। अनि कुनै विद्यार्थीको त ल होइन, मम्मी पापा भनौँ न, होइन, आमा बुवा दुईजना छन्, कसैकोलाई त हाम्रो आमा बुवा मात्रै होइन, मेरो त बाजे बजै, काका काकी पुरा सम्पूर्ण परिवारै आउन चाहन्छन् भनेर एउटै विद्यार्थीको घरदेखि 4-5जना अभिभावकले पनि आउने इच्छा जाहेर गरेर फर्म भर्नुभएको छ। त्यसैले गर्दाखेरि हाम्रो आजसम्मका जति पनि दीक्षान्त समारोहहरू भएका छन्, हाम्रो लगभग युजुअली 350को हाराहारीमा विद्यार्थी सङ्ख्या रहन्थे। यसपालि पहिलोपटक अत्यधिक धेरै छ यो 767जना, होइन? अनि 767जना त विद्यार्थी मात्रै हुन्, यिनका अभिभावक गरेपछि त्यो 800 प्लस हुन गइरहेछ। त्यसैले पनि हामीलाई यो बसाइ व्यवस्थापनमा अलिक बढी नै हामीले यसपालि ध्यान पुगाउनु पर्ने भयो, होइन? अनि म तपाईँहरूलाई यो 767को चाहिँ अलिक डिटेल दिन्छु। यो सहभागी हुने विद्यार्थी हुन् 767। यसमध्ये ह्युम्यानिटिज एन्ड सोसल साइन्सेसतर्फ 182जना हुनुहुन्छ, म्यानेजमेन्टतर्फ 239, 239, त्यस्तै एजुकेसन संकायतर्फ 242, साइन्स एन्ड टेक्नोलोजी संकायतर्फ 18जना, अनि इन्जिनियरिङतर्फ 53जना, 53, र एग्रिकल्चर साइन्सतर्फ चाहिँ 33जना। त्यस्तै गरेर हाम्रो 767जना विद्यार्थी भए। अब यसपटक हाम्रो अब मेडलिस्टहरू त छँदैछन् सधैँको जस्तो, होइन? यो के अरे, गोल्ड मेडल पाउने फ्याकल्टी टपरहरू छन् अनि संकाय टपरहरू छन्। र त्यसको साथसाथै यसपटक हाम्रो चाहिँ डिन्स लिस्टमा पनि पर्न सफल भएका छन्। यो चाहिँ विगतमा नभएको, होइन? पहिलोपटक एमफिलमा, होइन, एमफिल एजुकेसन संकायतर्फको एमफिलमा हाम्रो मथुरा प्रसाद उपाध्याय हुनुहुन्छ, उहाँ डिन्स लिस्टमा पर्न सफल हुनुभएको छ। डिन्स लिस्टमा पर्नका लागि चाहिँ जस्तो एमफिल प्रोग्राम हाम्रो 18 महिनाको हुन्छ, 2 सेमेस्टर हाम्रो पढाइ हुन्छ, अनि एउटा सेमेस्टर चाहिँ हाम्रो थिसिस सेमेस्टर हुन्छ। त एमफिलमा डिन्स लिस्टमा पर्ने क्राइटेरिया के हो भने थिसिस दोस्रो सेमेस्टर सकिएपछि थिसिस 6 महिनाभित्र पुरा गरेको हुनुपर्छ। अनि थिसिस समयमा पुरा गरेको हुनु पर्यो, एक समय भन्नाले 6 महिनाभित्र, प्लस 3.8 CGPA minimum आएको हुनुपर्छ। त यहाँ हाम्रो मथुरा प्रसाद उपाध्याय भन्ने विद्यार्थी हाम्रो यो टिसलतर्फका हुन् है, एमएड इङ्ग्लिस, टिसल, सरी, यो एजुकेसनतर्फको टिसलमा एमफिल गर्ने विद्यार्थी, उहाँको 3.91 CGPA ल्याएर उहाँ डिन्स लिस्टमा पर्न सफल हुनुभएको छ। पहिलोपटक हो, नत्र हाम्रो एमफिलबाट तर्फबाट दीक्षित त भएका छन् विद्यार्थीहरू, तर डिन्स लिस्टमा चाहिँ उहाँ नै पर्नुभएको छ यसपालि 2083 साल असार महिनाको 12 गते हुने दीक्षान्त समारोहको लागि। त्यस्तै गरी हाम्रो म्यानेजमेन्टतर्फ अन्डर ग्रेजुएट लेभलमा म्यानेजमेन्टतर्फ बिबिएको विद्यार्थी भरत साउद हुनुहुन्छ, उहाँ पनि 3.73, हाम्रो ब्याचलरतर्फ चाहिँ 3.7 छ हाम्रो मिनिमम ल्याउनु पर्ने डिन्स लिस्टमा क्वालिफाई हुनुको लागि। त हाम्रो भरत साउद भने 3.73 ल्याएर उहाँ डिन्स लिस्टमा पढ्न सफल हुनुभएको छ। अनि एग्रिकल्चर साइन्समा चाहिँ हाम्रो बिएससी एग्रिकल्चर मात्रै छ, ब्याचलरसम्म मात्रै छ। त्यहाँ चाहिँ दुईजना विद्यार्थी कैलाश राज भट्ट 3.76 ल्याएर उहाँ फ्याकल्टी टपर पनि हुनुहुन्छ। अनि आयुष।